दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 27 गते शनिबार, यसपेसम्म 2025 डिसेम्बर 13 तारिक। यसैगरी आज पुष कृष्ण नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल दर्जनौं युवाहरूको बलिदानीसँगै बनेको सरकारले पनि जेएनजीकै माग पूरा गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच नै फाटो परेको छ। जेएनजीको नाममा दिनौं दर्जनौं टोली उपस्थित हुन थालेका छन् भने कुनै जेएनजीले सरकारमाथि नै आरोप प्रत्यारोपसँगै नाराबाजी गर्दै आएका छन्। यसैको फाइदा पुराना पार्टीहरूले उठाउन थालेका छन् भने नेकपा एमाले र सरकार बीच दोहोरी चल्दै आएको छ। केपी ओलीलाई पक्राउ गर्ने विषय, देउवा चुनाव लड्ने प्रसंगले चुनावी माहौल तातिँदै रवि लामिछानेको विषय विभिन्न पुराना पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस भाँडा भैलोदेखि कुटाकुटसम्म विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, कतै राजा ल्याउने प्रसंग जोडिँदै विभिन्न काण्डमा जोडिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको यो अवस्था भइरहेको बेला राजावादीहरूले भने अब राजा नआई देशले फड्को मार्न नसक्ने तर्क गर्दै आएका छन्। के यो अवस्थामा पनि देशमा के राजा सम्भव रहेको छ त? तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। केपी ओलीलाई गिरफ्तार गर्ने कुनै पनि चाल सफल हुन नदिने नेकपा एमालेको चेतावनीको प्रसंगबाट। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले देशको नेतृत्वमा रहेकी सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भएको भेटवार्तामा केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खोलेका छन्। पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पनि ओली बयान दिन जाँचबुझ आयोग जानुपर्ने भनेर बोलेको कुरा पनि बस्नेतले उल्लेख गरेका छन्। उनले अहिले एमालेको महाधिवेशन भाँड्ने गरी आतंक फैलाउने र सहभागिता घटाउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। महाधिवेशनमा चुनाव भएमा सकेसम्म हराउने र नसकेसम्म ओलीको भोट घटाउने विरोधीहरूको चाला रहेको बस्नेतको तर्क रहेको छ। उनले एमाले सबै खाले षड्यन्त्र चिर्न सफल हुने दावी गरेका छन्। अध्यक्ष ओलीलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल हुन नदिने ठोकुवा गरेका छन्। यता जेएनजीले भने केपी ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्न सरकारलाई दबाब दिँदै आएको छ भने नेकपा एमाले सरकारलाई पक्राउ गरेर देखाउन चुनौती दिँदै आएको छ। सरकारले गत 23 र 24 भदौमा भएको आन्दोलनको क्रममा भएका घटनाहरूको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको जाँचबुझ आयोगको म्याद थप गरेको छ। आयोगले एमालेका अध्यक्ष केपी ओलीलाई के कसरी बयान लिने भन्ने सम्बन्धमा उपायको खोजी गरेको बताइएको छ। सरकार र जेएनजी प्रतिनिधिहरूबीच भएको सहमति अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले कार्यादेश थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले बताएका हुन्। गृह मन्त्रालयका अनुसार पूर्व प्रधानमन्त्री ओलीले बयान नै दिन्न भन्ने अडान त्याग गर्नुपर्ने हुन्छ। आयोगका पदाधिकारीले ओलीको बयान के कसरी लिने र बयान दिन नआए के गर्ने भन्ने सम्बन्धमा गृह प्रशासनसँग कुनै छलफल गरेका छैनन्। पूर्व नेतृत्वकर्ता ओलीलाई पक्राउ गर्ने विषय गृह प्रशासनमा प्राप्त छलफल गरेर मात्रै अघि बढ्नुपर्ने गृह र प्रहरीका अधिकारीहरू करिब करिब एकमत रहेका छन्। आगामी 21 फागुनमा तोकिएको निर्वाचनमा आवश्यक सुरक्षाको वातावरण बनाउने काम गृहको रहेको छ। ओलीलाई पक्राउ गर्दा सुरक्षाको वातावरण बिग्रन सक्ने र मुलुक मुठभेडतर्फ अघि बढ्न सक्ने विश्लेषण गृह प्रशासनको रहेको छ। त्यसैले यसमा वैकल्पिक उपाय अपनाउनु पर्ने र ओलीसँग लिखित बयान लिन सकिने विषयमा छलफल भइरहेको बताइएको छ।
नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले बहुमत छ भन्दैमा केपी ओलीले पार्टीको विधान मिच्न नपाउने बताएकी छन्। उनले पार्टीको 11औं महाधिवेशनमा पुरानो विधान बेउताएर पदाधिकारीको संख्या बढाउन नसक्ने बताइन्। उनले जे पायो त्यही गर्ने छुट ओलीलाई नरहेको बताइन्। विधान मिच्दै जाने, थिति मिच्दै जाने, नेतृत्वले जे लाग्यो त्यही गर्यो भने त पार्टी कसरी बन्छ? उपाध्यक्ष शाक्यले पार्टीको 11औं महाधिवेशनबाट ओलीले ससम्मान बिदाई लिनु राम्रो हुने तर्क गरिन्। ओलीले ससम्मान बिदाई लिएको खण्डमा जिन्दगीभर हाई हाई हुने उनको तर्क रहेको छ। उनले ईश्वर पोखरेल अध्यक्षको लागि अहिले सबैभन्दा योग्य मान्छे रहेको बताइन्। ओलीले फराकिलो मन राखेर पोखरेललाई ससम्मान अध्यक्ष बनाउन नै उपयुक्त हुने तर्क गरेकी हुन्। जिन्दगीभर एउटै व्यक्तिले पार्टीको नेतृत्व गरेर परिवर्तन सम्भव नरहेको बताउँदै पार्टीमा 2 कार्यकाल र 70 वर्षे उमेर हद अति आवश्यक रहेको शाक्यको भनाइ रहेको छ। जेएनजी अभियन्ताहरूले स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चितताको माग गर्दै निर्वाचन आयोगका पदाधिकारीलाई ध्यानाकर्षण गराएका छन्। शुक्रबार उनीहरूले विदेशमा रहेका 20 लाख भन्दा बढी नेपालीहरूको मतदानको ग्यारेन्टी सरकारले गर्नुपर्ने बताएका हुन्। जेएनजी अभियन्ता शिरीष शाहीले एउटा राजनीतिक दलले प्राप्त गर्ने मतभन्दा बढी नेपालीहरू विदेशमा रहेका र उनीहरूले मताधिकारको प्रयोग गर्न पाउनुपर्ने माग आफूहरूको रहेको बताए। आम नागरिकको लडाईँ हरेक नागरिकको मताधिकार सुनिश्चित हुनुपर्ने बताए। जेएनजी अभियन्ता प्रकृति ढकालले नेपाली अट्ने नेपाल ठुलो रहेको बताउँदै मत दिन पाउने अधिकारबाट वञ्चित नगराइदिन आग्रह गरेको बताइन्। स्रोत साधनको समस्या देखाएर सधैँ पन्छिन नमिल्ने उनको भनाइरहेको छ। विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न नसके सडकमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। संसारमा 115वटा भन्दा बढी देशले विदेशमा रहेका आफ्ना नागरिकको मताधिकार सुनिश्चित गरिसकेको दावी गर्दै नेपालले गर्न नसक्ने भन्ने नहुने बताए। उनीहरूले अन्तर जिल्ला मतदान र प्रवासमा रहेका नेपाली नागरिकको मताधिकारको विषयलाई लिएर आयोगलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दा छैटौं पटक पनि हेर्न नमिल्नेमा पर्दै स्थगित भएको छ। रवि र छविको मुद्दाको पेशी 4 नम्बर इजलासमा परेको थियो, तर हेर्न नमिल्ने भएपछि मुद्दा स्थगित भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुमरका अनुसार न्यायाधीशलाई सागर विष्ट र तेज नारायण पौडेलको संयुक्त इजलासमा पेशी तोकिएको थियो। निवेदक र न्यायाधीश विष्टको चिनजानको व्यक्ति भएको कारण मुद्दा हेर्न नमिल्नेमा परेको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। त्यस विरुद्ध उच्च अदालत गएका लामिछानेको मुद्दामा यसअघि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल मगाउने आदेश भएको थियो। लामिछाने र जोशीको मुद्दाको बिहिबारको पेशी कार्तिक 13 गते पछिको निरन्तर छैटौं पेशी रहेको छ। बिहिबार तुलसीपुर उच्च अदालत बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रसाद अर्यालको इजलासले मूल अभियोग मिसिल मगाउने आदेश गरेको थियो। यसअघि कार्तिक 20 गते पनि न्यायाधीश द्वय आचार्य अर्यालकै इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। सर्वोच्चबाट सुरु मिसिलको फाइल प्राप्त नभए पनि जिल्ला अदालतबाट प्रतिलिपि प्राप्त भएपछि बिहिबारको लागि पेशी तोकिएको थियो। ठगीका मास्टर माइन्ड मनोज कुमार भन्ने अनुप कुमार सिंह पुनः पक्राउ परेका छन्। स्थायी घर असन भएर ललितपुरको इमाडोल बस्ने सिंहले आफूलाई पूर्व राजा ज्ञानेन्द्र शाहको भान्जा बताउँदै हिमानी ट्रस्टको नाममा बेलायत पठाइदिने भन्दै 55 जनाबाट 6 करोड रुपियाँ ठगी गरेको आरोप रहेको छ। शुक्रबार टेकु स्थित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा सिंहबाट पीडित भएकाहरूको उजुरीको चाङ लागेको छ। केही पीडितहरूलाई त सिंहले बेलायत जाने भन्दै सुटकेस सहित काठमाडौँ बोलाएर अल्पत्र पारेका सिंहलाई झापा प्रहरीको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याइएको छ। सिंहको गिरफ्तारी यो पहिलो पटक भने होइन। उनी पटक पटक गरी 7 पटक विभिन्न कसुरमा पक्राउ परेर छुटेका व्यक्ति हुन्। 2081 फागुनमा पक्राउ परेका थिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार विगतमा सिंहले पोखरा गोल्ड कप आयोजना हुँदा हेलिकप्टर चढेर खेलाडीलाई ट्र्याक सुट बाँड्न पुगेका थिए। उनले त्यतिबेला पनि आफूलाई पूर्व राजाको भान्जा बताएर 1,38,65,000 रुपियाँ ठगी गरेका थिए। सुरुमा अनुसन्धान कार्यालयले पक्राउ गरेका सिंहलाई जिल्ला प्रहरी परिसर ललितपुरबाट मुद्दा चलाउन उतै बुझाइएको थियो। अचम्मको कुरा त सिंहले ठगीको रकम आफ्नो खातामा हाल्न नलगाएर चालकदेखि वकिलसम्मको खातामा हाल्न लगाउँथे। सैनिक पोसाकमा फोटो खिचाएर सिंहले आफूलाई विमान चलाउने क्याप्टेन हुँ भन्दै महिलालाई अमेरिका पठाइदिने आश्वासनमा रकम ठगेका थिए। काठमाडौँको ज्ञानेश्वरमा सिंहले कार्यालय नै स्थापना गरेर बसेका थिए। प्रहरीले छापा मार्न पुग्दा उनले पूर्व राजा ज्ञानेन्द्रको फोटो टाँसेर बसेका थिए। आलिसान कार्यालय खोलेर उनले सोझा साझालाई बेलायत र अमेरिका पठाइदिन्छु भन्दै रकम असुली धन्दा चलाउने गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताएको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकका निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राप्रपा राज संस्था जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुनु नहुने बताएका हुन्। राज संस्था पुनर्स्थापनाको लागि यदा कदा जनमत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था भएको तर्क गरेका छन्। राज संस्था पुनर्स्थापनाको लागि यदा कदा उठ्ने गरेको जनमत संग्रहको सन्दर्भमा राप्रपा आफ्नो धारणा पुनः एकपटक स्पष्ट गर्न चाहन्छ। राप्रपाको परिकल्पना राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्छ। आफूहरूको परिकल्पनाको राजा राप्रपाको मात्र राजा नभई देशको साझा संस्था हुनुपर्ने बताए। बैठकमा प्रस्तुत सचिवालय सम्बन्धित प्रतिवेदन, आर्थिक प्रतिवेदन, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, महाधिवेशन कार्यतालिका लगायत सबै प्रतिवेदनहरू संशोधन सहित कार्य समितिले पारित गरेको छ। राजनीतिक समस्याको समाधान र जेनजी पुस्ताले उठाएका मागहरूको सम्बोधन नगरी यथास्थितिमा गरिने निर्वाचनले मुलुकलाई निकास नदिने बताएका उनले विदेशमा रहेका नेपालीलाई विदेशबाटै र अन्तर्जिल्ला मतदान गर्ने व्यवस्था मिलाउन पनि आग्रह गरेका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको कारबाहीलाई सरकारले प्राथमिकताको साथ अगाडि बढाएको बताएकी छन्। जय मातृभूमि पार्टीको ज्ञापन पत्र बुझ्दै कार्कीले उक्त दललाई आफ्ना एजेन्डा लिएर चुनावमा जान सुझाव दिएकी हुन्। राजनीति गर्नेहरूले केवल भाषण गरेर विचार मात्र पोख्ने गरेकाले अब मुलुकमा उत्पादनलाई केन्द्रमा राखेर काम गर्ने पार्टीको आवश्यकता रहेको उनको भनाइ रहेको छ। कार्कीले राम्रो काम गर्ने र देशको आर्थिक समृद्धि तथा सुशासनको निम्ति प्रतिबद्ध व्यक्तिलाई जिताएर संसदमा पठाउन आग्रह गरिन्। एक एक जनाको राम्रो प्रयासले नै मुलुक सुशासनयुक्त र समृद्ध हुने कार्कीको भनाइ रहेको छ। नवनियुक्त महिला तथा बालबालिका मन्त्री श्रद्धा श्रेष्ठले मन्त्रालयमा पद बहाली गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा नियुक्त भएका चार नवनियुक्त मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूलाई शपथ गराइएको थियो। शपथ लिने मन्त्रीहरूमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार सिंह इङनाम, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, वन तथा वातावरण मन्त्री माधव चौलागाई र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठ रहेका छन्। गत भदौ 27 गते गठित मौजुदा मन्त्री परिषदको संख्या शुक्रबारको विस्तारसँगै 14 पुगेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषद गठन भएको थियो। यो मन्त्री परिषद यसअघि गत भदौ 30 असोज 6 गते र कार्तिक 9 गते विस्तार गरिएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन निर्वाध सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक रहेको बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीहरूसँगको भेटमा पौडेलले यस्तो बताएका हुन्। उनले राजनीतिका लागि पटक पटक सङ्घर्ष र दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तन पछिको अबको समय आर्थिक विकास र समृद्धिमा केन्द्रित हुनुपर्ने बताए। उनले भ्रष्टाचारको अन्त्य गरी सुशासनको माध्यमबाट मुलुकको विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको बताए। उनले राजनीतिक परिवर्तनपछिको जनचाहना भनेको शान्ति, स्थायित्व र विकास भएको बताउँदै सामाजिक न्याय सहितको समय अनुकूल आर्थिक नीति र कार्यक्रम बनाएर मुलुकको आर्थिक विकासको सपना साकार पार्नु मूल दायित्व भएको बताए। राष्ट्रपति पौडेलले जनतालाई सार्वभौम बनाउन र उनीहरूका हक अधिकार तथा स्वतन्त्रता सुनिश्चित गर्न प्रजातन्त्र सेनानीहरूले लोकतन्त्र स्थापना र पुनर्स्थापनाका सङ्घर्षहरूमा अविश्राम समर्पित भएको गर्विलो इतिहासको जगमा आज मुलुक उभिएको तर्क गरेका छन्। आसन्न 11औं महाधिवेशनको अघिल्लो दिन बसेको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकमा नेताहरूको आसन परिवर्तन भएको छ। यसअघिका बैठकमा भन्दा फरक ढङ्गले नेताहरूको सोफा मिलाएर बैठक राखिएको छ। ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल बस्ने सोफा एउटै लहरमा राखिएको छ। यसअघि ओली बस्ने ठाउँमा अरूलाई आसनको व्यवस्था हुँदैन थियो, तर यसपटक एमाले नेताहरूको आसन नै परिवर्तन गराएर फरक सन्देश दिएको छ। तीन नेताको दायाँ बायाँ उपाध्यक्ष र उपमहासचिव सँगै सचिवहरूलाई बस्ने व्यवस्था मिलाइएको छ। यसैगरी नेकपा एमाले आज शनिबार भक्तपुरको सल्लाघारीमा हुने 11औं महाधिवेशनको उद्घाटन समारोहमा 3 लाख जनालाई सहभागी गराउने घोषणा गरेको छ। एमाले भक्तपुरको सल्लाघारीमा बनाएको मञ्च अगाडि शुक्रबार पत्रकार सम्मेलन गरेर उद्घाटन समारोहमा 3 लाखको उपस्थिति गराउने घोषणा भएको छ। महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुन आउनेहरूमध्ये पश्चिमतर्फ आउनेलाई गड्डा घरसम्म गाडीमा र त्यसपछि जुलुससहित उद्घाटन स्थलमा पुग्ने व्यवस्था मिलाइएको संयोजक राजन भट्टराईले बताए। पूर्वतर्फबाट आउनेहरू जगतेसम्म गाडीमा आउने र त्यसपछि जुलुससहित पश्चिमतर्फ आउने छन्। मञ्च व्यवस्थापन समितिका संयोजक विनोद श्रेष्ठले नेपालमा अहिलेसम्म नभएको मञ्च तयार गरिएको बताएका छन्। 3 किलोमिटर परसम्म सुन्न सकिने गरी साउन्ड सिस्टमको व्यवस्था गरिएको छ। आज शनिबार मध्याह्न ओलीले महाधिवेशनको उद्घाटन गर्नेछन्। बन्द सत्र भने काठमाडौँको भिरकुटी मण्डप स्थित प्रदर्शनी हलमा हुने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई आफूलाई अर्ती दिने काम बन्द गर्न चेतावनी दिएका छन्। अन्तर्क्रियामा ओलीले पोखरेलले आफूलाई जाँचबुझ आयोगमा बयान दिन जान सुझाव दिएको प्रसङ्गमा यस्तो अर्ती नदिन चेतावनी दिएका हुन्। उनले वरिष्ठ उपाध्यक्ष पोखरेल लगायतका केही मानिसहरू सुशीला कार्कीसँग मिलेर आफ्नै विरुद्ध लागेको गम्भीर आरोप लगाएका छन्। वर्तमान सरकारले बनाएको जाँचबुझ आयोगमा बयान दिन जाने नजाने आफ्नो कुरा भएको बताउँदै उनले यसमा अर्ती नदिन भनेका हुन्। ओलीले सरकार गठन प्रक्रिया नै असंवैधानिक भएको हुँदा सरकारका कुनै पनि गतिविधि आफूलाई मान्य नहुने स्पष्ट पारेका छन्। समय सुशीला कार्कीमा र फागुन 21मा पुगेर मात्र नरोकिने बताउँदै उनले यो कुरा ख्याल गर्न कार्कीलाई चेतावनी दिएका छन्। उनले एमाले लोकतन्त्र जोगाउने कुरामा दृढ भएर अगाडि बढ्ने तर्क गरेका छन्। जेएनजी प्रदर्शनको क्रममा भदौ 24मा उच्छृङ्खल गतिविधि गरेको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयहरूमा थुनामा रहेकाहरूलाई हाजिरी जमानी वा रिहा गर्न सर्कुलर गरेको छ। गृहका एकजना उच्च अधिकृतका अनुसार आरोपीहरूलाई छोड्न गोप्य सर्कुलर जारी गरिएको छ। भदौ 24मा भएको उच्छृङ्खल गतिविधिमा संलग्न आरोपमा अहिलेसम्म 872 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरू विरुद्ध 395 थान मुद्दा दर्ता भएको छ। काठमाडौँको महाराजगञ्ज र कोटेश्वरमा प्रहरीको हत्यामा संलग्न बाहेक अरूलाई छोड्न सर्कुलर आएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले बताएका छन्। मंसिर 24मा जेनजी अगुवा र सरकारको बीचमा 10 बुँदे सम्झौता भएको थियो। सम्झौताको 2 नम्बर बुँदामा आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान र अभियोजन गरिएका व्यक्तिबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गरिएको उल्लेख गरिएको छ। सम्झौताको मस्यौदाकार मध्येका एकजना सरकारी अधिकृतका अनुसार ज्यान मार्ने र सङ्गठित अपराधका घटना बाहेक आन्दोलनमा ढुङ्गा हानेको वा प्रतिरोधको क्रममा भएको घटनामा फौजदारी मुद्दा नचलाउने सहमति भएको थियो। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास एवं ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सही नेतृत्व चयन गर्न आग्रह गरेका छन्। रौतहटको चन्द्रपुर 8 मर्दनमा जन्मदिनलाई सत्कर्ममा जोडौं अभियान अन्तर्गत वृक्षारोपण जन्मोत्सव कार्यक्रमको उद्घाटन गरेका मन्त्री घिसिङले देशको परिवर्तनको लागि राजनीतिक नेतृत्व सही हुनुपर्ने हुँदा आउँदो निर्वाचनमा सही व्यक्तिलाई निर्वाचित गरेर पठाउनु पर्ने बताए। देशले नयाँ र सक्षम नेतृत्व खोजिरहेको अवस्थामा फागुन 21 गते हुने निर्वाचनमा देशलाई माया गर्ने र देशप्रति समर्पित नेतृत्व छान्न आग्रह गरेका छन्। काम गर्न नसक्ने निर्माण व्यवसायलाई धमाधम कारबाही गरिएको उल्लेख गरेका घिसिङले रौतहटमा पनि काम गर्न नसक्नेलाई कारबाही गरेर विकासको काम अगाडि बढाउने बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टीको आसन्न महाधिवेशनमा आफू सभापतिको आकांक्षी रहेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले पार्टीको 15औं महाधिवेशनमा संस्थापन टिमबाट आफू पनि सभापतिको दावेदार रहेको बताएका हुन्। साथीहरू पनि हुनुहुन्छ, म पनि सभापतिमा उम्मेद्वार हो। सभापति शेरबहादुर देउवासँग लामो समय सहकार्य गरेको भन्दै उनले स्वाभाविक रूपमा नेतृत्वमा पुग्ने समय आएको बताएका छन्। संस्थापन समूहबाट सभापतिका दावेदारहरूमा अधिकांश अघिल्ला महाधिवेशनमा परीक्षा भइसकेकाले तुलनात्मक रूपमा आफू युवा रहेको बताए। हरेक जिल्ला तथा वडासम्म आफूलाई सद्भाव राख्ने शुभचिन्तक र साथीहरू रहेकाले सभापति पदको लागि तयार गरिरहेको महतले बताएका छन्। विगतमा पार्टीको तल्लो तहदेखि सङ्घर्ष गर्दै सहमहामन्त्री र पार्टी प्रवक्ता हुँदा काङ्ग्रेसको हितमा काम गरेको महतको दावी रहेको छ। संस्थापन समूहबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का सभापति लड्ने तयारीमा रहेका छन्। अन्य नेताहरू विमलेन्द्र निधि तथा कृष्ण सिटौलाले तीव्र इच्छा राखेका छन्। संस्थापन समूहबाट शशाङ्क कोइराला, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, विजय कुमार गच्छेदार पनि सभापतिका आकांक्षी रहेका छन्। आगामी 21 फागुनको चुनावमा आफू नुवाकोट 1बाट प्रतिस्पर्धा गर्ने बताएका छन्। यता झापा काङ्ग्रेसभित्र वंशवाद र नेताका छोराहरूलाई अघि सार्ने कुराले आन्तरिक विवाद थप गहिरिँदै गएको छ। हालै प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा पूर्व गृहमन्त्री कृष्ण सिटौलाले छोरालाई अघि सारेपछि काङ्ग्रेस झापा हुँदै केन्द्रसम्म नेताहरूबीच बहस चर्किएको छ। आउँदो फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 3 को लागि नेपाली काङ्ग्रेसले पूर्व गृहमन्त्री कृष्ण सिटौलाका छोरा श्यामप्रसाद सिटौलालाई उम्मेद्वारको रूपमा सिफारिस गरिएको छ। तरुण दलका केन्द्रीय सदस्य रहेका श्यामप्रसादको नाम सिफारिस गर्न कृष्ण प्रसाद सिटौलाले दबाब दिएको आरोप रहेको छ। श्यामप्रसादको सिफारिसको विषयमा झापाको काङ्ग्रेसभित्रै दुई धार देखिएको छ। एक समूहले नेताका छोराहरूले पनि पार्टीमा योगदान गर्न सक्छन्, परिवारसँग जोडेर हेर्नु उपयुक्त होइन भन्दै समर्थन जनाएका छन्। अर्कोतर्फ असन्तुष्ट समूहले भने बाबुको नामलाई उपयोग गरेर राजनीतिमा प्रवेश गर्नु परिवारवादको उदाहरण भएको बताएका छन्। काङ्ग्रेस जिल्ला तहका नेताहरू यसपालि आफू अघि नबढी छोरालाई अघि सारेको गुनासो गरेका छन्। यसअघि क्षेत्र नम्बर 3बाट पटक पटक प्रतिस्पर्धामा उत्रिएका कृष्ण सिटौला यसपटक भने सिफारिस सूचीमा राखिएको छैन। पछिल्ला दुई चुनावहरू 2074 र 2079मा उनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको ऋणको भारी र अल्पत्र योजनाको कारण चर्चा र विवादमा रहेका कलाकार सीताराम कटेल धुर्मुसले आफू सपरिवार अमेरिका पुगेको स्वीकार गरेका छन्। कार्यक्रम रजत पटले उनी अमेरिका भागेको, उतैको ग्रिन कार्ड लिएको र पेट्रोल पम्प तथा लिक्वर सपमा लगानी गरेर बसेको भन्दै समाचार सार्वजनिक गरेपछि धुर्मुसले शुक्रबार लामो वक्तव्य सार्वजनिक गर्दै स्पष्टीकरण दिएका हुन्।
हुन्। धुर्मुसले आफूहरूले अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्ड लिएको स्वीकार गरेका छन्, तर यो रहरले नभई बाध्यताले लिएको प्रष्ट पारेका छन्। नेपालमा रहँदा छोरीको उपचार गर्न आर्थिक हैसियतले नभ्याउने र अमेरिकामा कम आम्दानी भएकाको लागि उपचार सुविधा हुने भएकाले छोरीको स्वास्थ्यको लागि ग्रीन कार्ड एप्लाई गरेको बताएका छन्। धुर्मुसले पहिलो पटक आफ्नी 13 वर्षीय छोरी सुबिहानीको गम्भीर स्वास्थ्य समस्याबारे खुलेरै कुरा गरेका छन्। जन्मेको 16 दिनमै गम्भीर बिरामीको शिकार भएकी छोरीको दाहिने खुट्टाको हड्डीमा इन्फेक्सन देखिएको उनले बताएका छन्। सार्वजनिक भएका समाचारहरूमा दाबी गरिए जस्तो आफूले अमेरिकामा कुनै व्यवसाय सुरु नगरेको बताएका छन्। पाल्पामा शुक्रबार फोर्स मिनीबस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। अरुण खोलाबाट रामपुरतर्फ आइरहेको लु 1 ज 3908 नम्बरको फोर्स गाडी निस्ती गाउँपालिका 4 चिउरी बाँसमा दुर्घटनामा परेको हो। दुर्घटनामा 3 जनाको मृत्यु हुनुको साथै 8 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक कुशल सिंह ठकुरीले जानकारी दिएका हुन्। गाडी घुम्ती नजिकै सडकबाट झण्डै 500 मिटर तल खोल्सामा खसेको थियो। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गको पश्चिम पहिलो लचक नजिक शुक्रबार ट्रक र कार दुर्घटनामा ज्यान गुमाउने वृद्धको पहिचान खुलेको छ। शुक्रबार बागमती प्रदेश 03001 ख 1148 नम्बरको ट्रक र बा 3 च 6193 नम्बरको कार एकअर्कालाई ओभरटेक गर्ने क्रममा आपसमा ठोक्किँदा दुर्घटना भएको थियो। जिल्ला ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर राजेन्द्र थापा मगरका अनुसार दुर्घटनामा कारमा सवार 12 निजगढ 3 का 79 वर्षीय भक्तबहादुर खत्रीको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा कार चालक निजगढका 30 वर्षीय दिनेश थपलियाको टाउको र अनुहारमा चोट लागेको छ भने चन्द्रपुर 6 का 20 वर्षीय डोरमणि सापकोटालाई बाहिर चोट नलागे पनि छाती दुख्ने समस्या देखिएको प्रहरीले जानकारी दिएको छ। वीरगञ्जको नारायणी अस्पतालमा उपचारको क्रममा वीरगञ्ज कारागारका एक कैदीको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका 12 मुरलीका 37 वर्षीय अनिल महतो रहेका छन्। वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विक्रम सुवेदीका अनुसार पहिलादेखि नै उच्च रक्तचाप र मधुमेहको बिरामी रहेका महतोलाई स्वास्थ्यमा समस्या आएपछि प्रहरीले उपचारको लागि शुक्रबार नारायणी अस्पताल लगेका थिए। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरी निरीक्षक सुवेदीले बताएका हुन्। प्रहरीका अनुसार सवारी ज्यान मुद्दामा अदालतबाट 3 वर्ष कैद सजाय र 2000 रुपियाँ जरिमानाको फैसला गरिएपछि वीरगञ्ज कारागारमा उनी सजाय काट्दै आएका थिए। उनको कैद सजाय आउँदो चैत महिनामा सकिनेवाला रहेको थियो। मृतक महतोको उपचारमा लापरवाही गरिएको भन्दै उनका परिवारजनले अस्पताल परिसरमै केही बेर विवाद गरेका थिए। नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रले आज शनिबार कर्णाली प्रदेशका विभिन्न स्थानमा विद्युत सेवा अवरुद्ध हुने जानकारी दिएको छ। प्राधिकरणले एक सूचना जारी गर्दै कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन आयोजनाको काम चलिरहेकाले विद्युत आपूर्ति बन्द गर्न लागि जनाएको छ। प्राधिकरणका अनुसार अहिले शनिबार बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत आपूर्ति बन्द रहने बताइएको छ। दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेशमा शुक्रबार यात्रुवाहक बस सडकबाट चिप्लेर खोलामा खसी दुर्घटना हुँदा 9 जनाको मृत्यु हुनुको साथै अन्य 29 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। आन्ध्र प्रदेशको राजधानी अमरावतीबाट करिब 267 किलोमिटर उत्तर पूर्वमा रहेको अल्लुरी सीताराम राजु जिल्लाको तुलसी पाकालु गाउँ नजिकै दुर्घटना भएको बताइएको छ। प्रहरीका अनुसार बसमा 35 जना यात्रु, 2 जना चालक र 1 जना सफाई गर्ने मान्छे रहेको बताइएको छ। बाक्लो कुहिरोको कारण बस चालकले सडकमा नदेखेको र खोलामा झरेको हुन सक्ने एक प्रहरी अधिकारीले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई क्षतिपूर्तिको घोषणा गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।